नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम ईश्यु अफ द डेमा म दीपक बोहरा। दर्शकहरू, सरकार संविधानका अन्तर्वस्तुसँग जोडेर आएका असन्तुष्टि तथा आन्दोलनमा उठेका जायज मागलाई छलफलका माध्यमबाट संविधान संशोधन गरी संविधान कार्यान्वयन गर्ने बताइरहेको छ। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले भने संविधान संशोधनको औचित्य पुष्टि गर्नुपर्ने बताउँदै आइरहेको छ। सरकारबाट बाहिरपछि पहिलो पटक सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रसँग बसेको एमालेको बैठक त्यति फलदायी भएन। तीन दलको बैठकमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि र पूर्व उपप्रधानमन्त्री भीम रावल बीच विवाद भएपछि बैठक भाँडिएको समाचार भाइरल भएका थिए। आज कार्यक्रम ईश्यु अफ द डेमा हामीसँग एमाले उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री भीम रावल हुनुहुन्छ। हामी सोध्नेछौँ त्यस दिन बालुवाटार बैठकमा के भएको थियो अनि चर्चा राष्ट्रिय राजनीतिको। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर्वप्रथम त तपाईँ पीएचडी गर्दै हुनुहुन्छ माओवादी इन्सर्जेन्सी सम्बन्धी।
हो, मैले राज्य हिंसा र माओवादी विद्रोहको विषयमा 3-4 वर्ष अगाडि त्यो अध्ययन सुरु गरेको थिएँ। बिचमा संविधान निर्माणको काम र सरकारको कामले गर्दा स्थगित भएको थियो। केही कुरा लेखी पनि सकेका छौँ, अरू त्यसका धेरै प्रक्रियाहरू अगाडि बढिसकेका छन् र अब त्यसलाई फेरि अगाडि बढाउँदैछु।
राजनीतिबाट फुर्सद भयो भने केही इलम गरिराख्न पर्छ भनेर सन्देश दिइराख्नु भएको छ, त्यो अरू नेताहरूले पनि सिकुन्।
अब वास्तवमा हामीले यो गम्भीर रूपमा आफ्नो देशको इतिहास बुझ्नुपर्छ, समाज बुझ्नुपर्छ, हाम्रो भविष्य बुझ्नुपर्छ, तब मात्र देशलाई हामी नेतृत्व गर्न सक्छौँ भन्ने विश्वासका साथ म जहिले पनि यस्तो काममा लागिरहन्छु।
मैले यसअघि पनि चर्चा गरिसकेँ, त्यस दिन बालुवाटार तीन दलको बैठकमा पूर्व उपप्रधानमन्त्री र बाहरवाला उपप्रधान गृहमन्त्री विमलेन्द्र निधिबीच चर्काचर्की भयो अरे।
यस विषयमा अलिकति अतिरञ्जित तरिकाले केही छापाहरूमा आयो। मैले कुरा स्पष्ट शब्दमा र सरकारले जवाब दिनैपर्छ भनेर जोरदार रूपमा त राखेको हुँ। के विषयमा राखेको हुँ भने हामी यो प्रधानमन्त्रीको भारत भ्रमण र उपप्रधानमन्त्री तथा गृहमन्त्रीले भारत भ्रमण गरी आइसकेको प्रसङ्गमा छलफल हुँदै थियो र त्यस प्रसङ्गमा मैले कुरा के राखेको थिएँ भने संविधान संशोधन गर्ने कुरामा यहाँहरूले नेपालभित्र प्रमुख प्रतिपक्षसँग पनि छलफल नगर्ने, जसले संविधान निर्माणमा यत्रो ठुलो महत्त्वपूर्ण भूमिका खेल्यो त्योसँग पनि छलफल नगर्ने, अनि तपाईँ देशको राजधानी बाहिर कोही पत्र पठाएर चर्चा गर्ने, कोही देशको प्रधानमन्त्री गृहमन्त्रीले त्यहाँ गएर छलफल गर्यो भन्ने आउने, यो के हो भनेर मैले प्रसङ्ग निकालेको थिएँ। र तत्सम्बन्धमा दिल्ली स्थित नेपाली राजदूतावासबाट जारी प्रेस वक्तव्यका केही अंशहरू मैले त्यहाँ पढेर सुनाएको थिएँ। अनि यसको जवाब दिने क्रममा वर्तमान उपप्रधानमन्त्री गृहमन्त्रीले के भन्नुभयो भने, उहाँले अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको थियो, मैले सेयरिङ गरेको हुँ नेपालको डोमेस्टिक इन्टरनल विषय, अर्थात् नेपालको घरेलु आन्तरिक विषयमा मैले विचार आदान प्रदान गरेको हुँ, म भविष्यमा पनि गर्छु भन्दै आफ्नो त्यो कुराको औचित्य साबित गर्नको लागि उहाँले के भन्नुभयो त भन्दाखेरि संविधान निर्माणमा विदेशीको मसौदा लिएर काम गर्नु हुने, फन्ड भनेको रकम पैसा लिएर काम गर्नु हुने, मैले त्यस्तो गर्न किन नहुने भन्ने प्रसङ्गमा उहाँले कुरा गर्नुभयो। र मैले अनि भनेको हुँ त्यहाँ, यो तपाईँले गम्भीर कुरा उठाउनुभयो, विदेशीको मसौदा लिएर संविधान लेख्ने र विदेशीको रकम लिएर काम गर्ने को को हुन्, तपाईँ जिम्मेवार पदमा हुनुहुन्छ, तपाईँले यो कुरा खोल्नुपर्छ, तपाईँकै पार्टीका हुन् कि अरू पार्टीका हुन् कि यो बैठकमा हुने कुनै नेताहरू हुन् कि, तपाईँले नेपाली जनतालाई स्पष्ट गर्नुहोस् भने मैले त्यति भनेपछि उहाँ अप्ठ्यारोमा पर्नुभयो र उहाँले के भन्नुभयो भने होइन मसँग प्रमाण छ भन्नुभयो। मैले भने एकदम राम्रो कुरा गर्नुभयो, प्रमाण छ भनेपछि त्यो प्रमाण सहित पेस गर्नुहोस् र नेपाली जनताले थाहा पाउनुपर्छ त्यो विदेशी मसौदा लिएर विदेशी रकम लिने को रहेछन्, कस्ता अनुहारका मान्छे रहेछन् भनेर मैले भने। त्यति भनेपछि उहाँले अनि त्यसपछि उहाँ अलमल्लमा पर्नुभयो र उहाँले भन्न सक्नु भएन।
तपाईँको कम्प्युटरमा छ भन्नुभयो
अनि होइन उहाँले म आउँदैछु, उहाँले के भन्नु, तपाईँकै ल्यापटपमा छ नि भन्नु, मेरो ल्यापटपमा के छ के छैन तपाईँको सरकारको विषय होइन, मेरो ल्यापटपमा के छ कसो छ तपाईँले बुझ्ने कुरा हो र तपाईँसँग प्रमाण छ, तपाईँले यस्तो गर्ने मान्छे छ भने यहाँ भन्नु पऱ्यो नि जिम्मेवार पदमा बसेर। यति कुरा भएको हो। अब यो कुरालाई लगेर हातालाल भयो, यस्तो भयो, हातालाल भयो भन्ने कुरा यो अतिशक्तिपूर्ण कुरा हो र मैले देशको हितमा संविधान संशोधन गर्ने जस्तो विषय नेपाली जनताको सरकार विषय हो, नेपाली जनताले गर्नुपर्छ भन्ने कुरालाई एउटा त्यसलाई महत्त्व दिएको हो। दोस्रो, उहाँले कतिपय व्यक्तिहरूले चाहिँ संविधानको मसौदा समेत बाहिरबाट लिएर हेरेर रकम लिएको भन्ने कुरा उठाएपछि कुनै पनि जिम्मेवार नेताले व्यक्तिले त्यस्तो कुरा नेपाली जनतालाई भन्न सक्नु पर्यो नि। यदि कसैले भन्दैन भने मेरो आरोप हुन्छ सम्बन्धित व्यक्तिहरूले नै त्यो गरेको ठहर्छ।
तर सर, नेपाली राजनीतिमा विदेशीहरूले आफू अनुकूल हुँदाखेरि विदेशीहरूले सहयोग गरे, सुझाव दिए, अनुकूल नहुँदा हस्तक्षेप गरे। किनकि तपाईँ सरकारमा रहँदाखेरि, तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री रहँदाखेरि उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा नन पेपर भनेर चार बुँदे सम्झौता दिल्लीमा मधेसवादी नेताहरूलाई त दिएकै हो नि।
म तपाईँलाई स्मरण गराउन चाहन्छु, तत्कालीन उप प्रधानमन्त्री परराष्ट्र मन्त्रीजीले नेपाल सरकारको तर्फबाट जसरी अहिले आधिकारिक रूपमा प्रेस वक्तव्यसहित आएर जुन गरियो त्यस्तो कुनै पनि काम उहाँले गर्नुभएको छैन।
नन पेपर भनियो तर दिइयो।
म तपाईँलाई फेरि त्यो नन पेपर पनि उहाँले बालुवाटारमा एउटा बैठक भएको थियो, म इतिहासको जानकारी सम्पूर्ण जनतालाई गराउन चाहन्छु। त्यति बेला पत्र पत्रिकाले लेखे, चार बुँदे तत्कालीन उप प्रधानमन्त्रीले दिनुभयो दिल्लीमा, तत्काल त्यहाँको परराष्ट्र मन्त्री विदेश मन्त्री समक्ष उहाँले त्यो चर्चा गर्नुभयो भन्ने कुरा सुनेपछि म नै हो, मैले बैठकमा यो कुरा उठाएको थिएँ, होइन तपाईँले त यो चार बुँदे नन पेपर भनेर दिएको भन्ने कुरा आयो, हामीले त त्यस्तो कुनै यहाँ दिने भनेर निर्णय पनि गरेका छैनौँ, सरकारमा छलफल पनि गरेका छैनौँ, यो के हो भनेर मैले कुरा गर्दाखेरि उहाँले त्यसको खण्डन गरेर के भन्नुभयो भने मैले त्यस्तो कुनै पनि दिएको छैन, खालि संविधानको संशोधनको प्रसङ्गमा कुरा के हो नेपालमा भइरहेछ भन्ने प्रसङ्ग उहाँले कोट्याउनु भएको मात्रै हो, त्यस्तो मैले के पनि दिएको छैन भनेर उहाँले मलाई त्यति बेला भन्नुभयो। तर मिलेर म एउटा कुरा भन्न चाहन्छु, त्यो त कुनै औपचारिक कुरा थिएन, एक त छलफलमा त्यसो भन्नुभयो उहाँले। दोस्रो, अनि अहिलेको प्रधानमन्त्री गृहमन्त्रीजीले मैले त्यहाँ उहाँले अङ्ग्रेजी शब्द प्रयोग गर्नुभयो जसलाई मैले नेपालीकरण गरेको छु जनताले बुझ्न सजिलो होस् भनेर, मैले सेयरिङ गरेँ अर्थात् विचारको आदान प्रदान गरेँ, म भविष्यमा पनि गर्छु, अनि अरूले संविधान निर्माणमा पनि यसो गरेको थियो र अनि मेरो कुराको औचित्य भयो, त्यो भन्न मिल्दैन। त्यसरी
मैले भन्न खोजेको तात्पर्य यति मात्रै हो कि सेयरिङ त्यति बेला पनि भएको थियो। मधेस केन्द्रित दलहरू जो दिल्लीमा थिए ती काठमाडौँ फर्केपछि ती नेताहरूले असन्तुष्टि जनाए। हाम्रो देशको आन्तरिक मामिलामा केपी ओली नेतृत्वको सरकारले भारतमा पत्र पठाएर भारतलाई मध्यस्थता गराउन खोज्यो भनेर उनीहरूको आरोप हो, मेरो होइन।
म जिम्मेवारीपूर्वक नेपाली जनतालाई तपाईँको कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु, तत्कालीन प्रधानमन्त्रीले संविधानको संशोधनको बारेमा भारतमा कुनै पनि पत्र पठाउनु भएको छैन, म यो भन्न चाहन्छु। र दोस्रो कुरा, यदि कसैले अनौपचारिक रूपमा सरकारको पदमा रहेर कहीँ अनौपचारिक कुराकानी गरेको छ भने त्यस यदि भएको छ कहीँ भने यो गलत हो भनेर बालुवाटारको बैठकमा प्रधानमन्त्रीका समक्ष त्यो बेला पनि आलोचना गर्ने मान्छे मै हो, अहिले पनि मैले आलोचना गर्छु। त्यसकारण नेपालको आन्तरिक मामलामा नेपालको संविधान कस्तो बन्नुपर्दछ, नेपाली जनताले कुन शासन प्रणालीको बाटो लिनुपर्छ भन्ने विषयमा निर्णायक र त्यसलाई छलफल गर्ने परिपाटी नेपालभित्र हुनुपर्दछ। अब अनौपचारिक रूपमा भन्नुहोस्, कुनै सेमिनारमा गोष्ठीमा कसले बोल्यो, कसले सुन्यो, कसले टिप्पणी गर्यो, त्यो कुरा बेग्लै हो। तर सरकारको तर्फबाट आधिकारिक रूपमा गर्ने कुरा एकदमै गलत हो। र यही प्रसङ्गमा म जोड्नु पनि चाहन्छु, जस्तो वर्तमान प्रधानमन्त्रीजीको भारत भ्रमणको प्रसङ्ग आएको छ, भ्रमण गर्नुहोस्, दुई देशको बिचको सम्बन्ध अझ राम्रो गरौँ, म पनि सबै देशसँग सम्बन्ध राम्रो भएको हेर्न चाहन्छु र संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलका सिद्धान्त अनुसार आजको अन्तर्राष्ट्रिय मान्यता अनुरूप स्वाभिमानका साथ पारस्परिक लाभ र समानताको आधारमा सम्बन्ध बढाउँ भन्नेमा मेरो स्पष्ट धारणा छ।
त्यो विषयमा म फेरि आउँछु।
तर अब हामी यस्तो संविधानको संशोधन गर्दछौँ, तपाईँको के कृपा छ भनेर यो कुनै भारतसँगको कुरा मात्र होइन, कुनै पनि संसारका मुलुकसँग यो देशको म नेतृत्व गर्ने व्यक्ति हुँ, म यो देशको नेता हुँ भन्ने व्यक्तिले गर्छ भने त्योभन्दा लज्जास्पद कुरा केही पनि हुन सक्दैन।
संविधान संशोधन र प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा आउँछु। यसअघि तपाईँले संसदमा दुईटा उप प्रधानमन्त्रीलाई दूत बनाएर छिमेकीमा पठाउनु किन आवश्यक थियो र भनेर प्रश्न गर्नुभयो।
हो, मैले त्यो कुन प्रसङ्गमा गरेको हुँ भने, मैले हेर्नुहोस्, म कूटनीतिक शास्त्रको विद्यार्थी पनि हुँ, मैले त्यसपछि आफ्नो कूटनीतिक शास्त्रको अध्ययनमा कहीँ केही छ कि समस्या भनेर मैले फेरि हो दुईटा दूत दुईटा देशतिर गइसकेपछि फेरि अध्ययन गरेँ मैले। यसको प्रचलन के हो भने, विशेष दूत भनेको त्यो कुनै प्रधानमन्त्री यस्तो परराष्ट्र मन्त्री पदमा नभएको व्यक्ति कसैलाई कूटनीतिक त्यस्तो खटाउनु पर्यो भने र कुनै खास समस्याको लागि खास व्यक्तिसँग खास समयको सीमामा कुरा गर्नु पर्यो भने एउटा, अर्को कुनै खास मिसन दिएर जस्तो संयुक्त राष्ट्रसङ्घ यस्ता कुनै संस्थाहरूले कुनै लामो समयको लागि पठाउनु पर्यो भने त्यो विशेष दूतको अवधारणा त्यो हो। त्यसकारण मैले प्रश्न गरेको छु, उप प्रधानमन्त्रीले भारत भ्रमण गर्नु हुँदैन, चीन भ्रमण गर्नु हुँदैन मैले भनेको छैन। उहाँहरू त त्यसै पनि उप प्रधानमन्त्री हुनुहुन्छ, आफ्नो पदको पदीय दायित्वको जिम्मा लिएर उहाँहरू जान सक्नुहुन्छ। तर कूटनीतिक अर्थमा नेपालमा मानौँ कि कुनै एउटा असामान्य अवस्था भइराखेको छ, त्यो असामान्य अवस्थालाई सामान्य बनाउनुको लागि अनि एउटा विशेष दूत खटेर गएको छ, त्यो कुनै उप प्रधानमन्त्री होइन भने यस्तो अर्थ लाग्ने गरी कूटनीतिक भाषामा कूटनीतिक जगतमा गलत अर्थ लाग्ने गरी र नेपालको जुन सामान्य हुँदै गइरहेको अवस्था, नेपालको संविधान जारी भएर हामी एउटा आफै निर्णय गरेर अगाडि जानु परेको अवस्थामा गलत अर्थ लाग्ने गरी यो सरकारले किन गर्नु पर्यो भन्ने मेरो प्रश्न हो। म अहिले पनि यो प्रश्न गर्न चाहन्छु।
उप प्रधानमन्त्री भन्दा ठुलो पद दूतको भयो भन्नु खोज्नु भएको।
दूतको पद उप प्रधानमन्त्री सरह हुँदै होइन एउटा कुरा। दोस्रो कुरा, उप प्रधानमन्त्री मन्त्रीहरू त यसै पनि सरकारले खटाउन सक्छ नि, अनि त्यसमा विशेष दूतको कल्की जडान गरेर अनि हाम्रा उप प्रधानमन्त्री र गृहमन्त्री उहाँ गएर काङ्ग्रेससँगको सम्बन्ध कसरी राम्रो पार्ने भनेर बहस गर्छन्। यो कूटनीतिको विशेष दूतको अर्थको दुरुपयोग हो। यस्तो दुरुपयोग गर्ने छुट गर्नु भनेको अन्ततः यो देशलाई गलत बाटोमा, गलत कूटनीतिक बाटोमा घच्याट्नुहुन्छ, त्यसकारण मैले प्रश्न गरेको।
त्यो बेला पनि उप प्रधानमन्त्री कमल थापा परराष्ट्र मन्त्री त कतिचोटि भारत जानुभयो, तपाईँलाई थाहा,
उहाँ त जानु स्वाभाविक हो नि त। परराष्ट्र मन्त्री त जस्तो भन्नुहोस्, अहिले कोही परराष्ट्र मन्त्री प्रकाश शरण महतजी हुनुहुन्छ, उहाँ जुनसुकै देश पनि जान सक्नुहुन्छ, नेपालको तर्फबाट कुराकानी गर्नु सक्नुहुन्छ।
दूत भएर जानुभयो।
उहाँको त पदै परराष्ट्र मन्त्रालय विदेश सम्बन्ध सञ्चालन गर्ने हो नि, त्यसमा हामीले आपत्ति गर्नुपर्ने त कुनै कुरै हुँदैन नि। कमल थापाजी जानुभयो त के हो त, स्वाभाविक हो। तर अहिले उप प्रधानमन्त्रीले उप प्रधानमन्त्री रूपमा भ्रमण गर्नु पर्यो, विषय के हो त्यहाँ गएर छलफल गर्न सकिन्छ। अनि त्यसलाई विशेष दूतको कल्पी जडान गरेर सामान्य अवस्थातिर अघि मैले भनिसकेँ, जान लागेको नेपाललाई होइन यो त असामान्य र एउटा अप्ठ्यारो द्वन्द्वको कुनै हामी मानौँ कि ठुलो भुमरीतिर जान लागेका छौँ भने अर्थ लाग्ने गरिकन अभ्यास किन गरेको? मेरो प्रश्न त्यो हो।
तर चुनौती पनि त छन्, द्वन्द्व निम्ताउन त नजिक छ नि। संविधान सभा कार्यान्वयन गर्न संविधान सभाले 6 दशकदेखि जुन नेपाली जनताले संविधान सभा मार्फत संविधान बनाउने सपना देखे त्यो तुइँदैछ। यदि संविधान कार्यान्वयन नहुने हो भने देश त अँध्यारो सुरुङतर्फै जाँदैछ।
त्यो तुइँदै छैन, बरु कसैले षड्यन्त्र गरेर तुहाउन खोज्ला। जस्तो म उदाहरण दिउँ, त्यति बेला नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा अहिलेको माओवादी केन्द्र, तत्कालीन माओवादी मिलेर हामीले 7-7 वर्षसम्म के के प्रसङ्गमा जुधेर, के के प्रसङ्गमा सम्झौता गरेर अनि 90% सदस्यहरूले हस्ताक्षर गरेर संविधान ल्याउँ, त्यसको स्मरण गर्नुपर्छ कि पर्दैन? त्यत्रो दुःख गरेर, त्यत्रो 31-32 अर्ब खर्च गरेर, त्यत्रो श्रम समय लगाएर जनताका मत लिएर संविधान जारी गरिसकेपछि अनि यो संविधानलाई खुरुखुरु कार्यान्वयन गर्नुको सट्टा फेरि कहिले स्थानीय निकायको चुनाव गरौँ भन्दा तहको गरौँ भन्ने काङ्ग्रेस, ल तपाईँले भनिहाल्नुमा ठिक छ नि त, तहको गरौँ भन्दा होइन होइन निकायको गरौँ भन्ने। अनि माओवादी केन्द्रका व्यक्तिहरू हिजो आफै सरकारको नीति तथा कार्यक्रम बजेट ल्याउने, आज आफै त्यसको विरुद्धमा उभिने, अनि यो त तुहिँदै छैन। यदि कसैले तुहाउन खोज्दैछ भने नेपाली जनताले त्यसको प्रतिवाद गर्छन्, गर्नुपर्छ।
तपाईँलाई अर्को आरोप छ, तपाईँ आजभोलि बैठकमा गयो भने कडा रूपमा प्रस्तुत हुनुहुन्छ, कम्प्रोमाइज सहमतितर्फ जानुहुन्न अरे, आफ्ना एजेन्डालाई मात्रै प्राथमिकता दिनुहुन्छ, माथि राख्नुहुन्छ।
एकदमै गलत हो। मलाई यो कुरा सुन्दा कस्तो लाग्छ भन्दाखेरि कतिपय व्यक्तिहरूले नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, सामाजिक सद्भाव र नेपालीको समृद्धि र नेपाली जनताले आफै निर्णय गर्नुपर्छ भन्ने कुरा भन्दाखेरि त्यसलाई अन्धराष्ट्रवाद भनेर भन्छन् नि। किन भनेको उनीहरूले? म जनतालाई भन्न चाहन्छु, देशको स्वतन्त्रता, स्वाधीनता र आफै स्वनिर्णयको कुरा गर्दा नेपालले आफै आफ्नै खुट्टामा उभिने कुरा गर्छ भने त्यसलाई अन्धराष्ट्रवाद भन्नेपछि त प्रहार गर्न पाइयो। त्यस्तै गरेर बैठकहरूमा संविधान संशोधनको कुरा भयो, सीमाङ्कनको कुरा भयो, स्थानीय तहको पुनर्संरचनाको कुरा भयो, यो नेपालको हित अनुकूल गर्नुपर्छ र सरकारको प्रस्ताव के छ ल्याउनुहोस् भन्दाखेरि त्यो त स्पष्ट रूपमा कुरा गर्नुपर्ने स्थिति आउँछ त्यहाँ। अनि मैले स्पष्ट कुरा गर्दा भीम रावल गएर अनि त्यो कडा कुरा गरेर यो बिग्रियो भनिदियो भनेर प्रचार गरिदिएपछि त आफ्ना अयोग्यता र आफ्ना देशको हित विरोधी कुराहरूमाथि त छोपछाप गर्न सकिने भयो नि। हो, त्यो छोपछाप गर्न पाइएन भन्नेहरूले गरेको त्यो आरोप हो। मैले त हेर्नुहोस्, यो सम्पूर्ण शान्ति प्रक्रियामा गरेका अधिकांश मसौदाहरू मैले गरेको छु। अनि मैले यो देश गलत बाटोमा जाओस्, सहमति नहोस्, यो देशको हित नहोस् भन्ने कहिले चाहनु त्यस्तो गर्न सक्छु र? यो असत्य हो। म देशको सर्वोपरि हितको कुरा आयो भने क्लर्कको काम पनि मैले गरेको छु, सोध्नुहोस् सबैलाई त्यहाँ। यदि यो देशको विहित हुने कुरा आएपछि त मैले यो विहित गर्न पाइँदैन भन्नु त मेरो कर्तव्य हो नि। जनताले मलाई त्यसैले त व्यवस्थापिका संसद सदस्य चुनेर पठाएका छन्। के मैले जनताप्रति बेमानी गर्न मिल्छ र? अरूले गर्यो भन्दैमा पनि म गर्दिनँ र गर्न कसैले खोज्यो भने अवश्य त्यो कुराको आलोचना गर्छु।
अझै म बालुवाटारतर्फ थर्पे जुन उप प्रधानमन्त्री निधिजीले भन्नुभयो कि छिमेकीको कन्सर्न छ, छिमेकीसँग छलफल चाहिँ गर्न पाउनु पर्यो, छलफलका लागि गएको हुँ। छलफल गर्नु त स्वाभाविकै होइन, किनकि त्यही संविधानमा हिजो असन्तुष्टि हुँदाखेरि नेपालीले कति महिना नाकाबन्दी भोग्नु पर्यो, तपाईँ सरकारमै हुनुहुन्थ्यो,
अनि त्यसो भए त उहाँहरूले के भन्नु पर्यो भने यो तर्कले कता लैजान्छ हामीलाई भने त्यसो भए हाम्रो यहाँ संविधान सभा किन बनाउनु पर्यो त? छिमेकीसँग छलफल गर्ने, को को 4-5 जना अँध्यारो कोठामा बस्ने, अनि एउटा मसौदा गर्ने, जारी गर्ने, अनि नेपाली जनतालाई भन्नु सक्नु पर्यो।
ड्राफ्ट मगाउने,
त्यसो भए उहाँहरूले खुला रूपमा हामीलाई यो संविधान सभा यत्रो निर्णय गरेको लोकतान्त्रिक प्रक्रिया, यो जनताको मत भने हामीले देखाउनको लागि नक्कली काम गरेका हौँ। हाम्रा कोही मालिकहरू छन् कतै, तिनीहरूको अड्डामा बस्छौँ, हाम्रा आफ्ना अड्डा छन् 4-5 जनाका, हामी मसौदा गरेर तिमीहरूलाई दिन्छौँ भन्ने आँट गर्नु पर्यो नि। अनि नेपाली जनताले निर्णय गर्लान् त्यो कुरा ठिक हो कि बेठिक हो भनेर।
छलफलै गर्नु भएन। त्यसो भए
फेरि संविधान निर्माणको छलफल नेपालमा हो कि गर्ने विदेशमा हो? म तपाईँलाई भन्न चाहन्छु, भारतले, चिनले, अमेरिकाले, बेलायतले आफ्नो संविधान लेख्यो भने काठमाडौँ राजधानीमा आएर दिल्ली राजधानी, बीजिङ राजधानी या वासिङटनमा गएर छलफल गर्छ कि आफ्ना जनता, आफ्ना प्रतिनिधिसँग गर्छ? या हामीले त्यहाँको संविधानको यो धारामा यो लेख, यहाँ नियुक्ति यस्तो गर भने हामीले सुझाव दियौँ भने ती देशहरूको प्रतिक्रिया के हुन्छ?
हाम्रो संविधानमा त पटक पटक प्रतिक्रिया आए, भारतबाट मात्र आएन, भारतका प्रधानमन्त्री विभिन्न देशहरू भ्रमण हुँदाखेरि त्यहीँबाट आए असन्तुष्टिहरू त।
अरूले के गर्यो कसो गर्यो त्यो कुराको औचित्य ठिक छ बेठिक छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। तर हामी ठिक गरौँ न, कसले के बोल्यो बाहिर के भन्यो भनेर अनि ए बाहिर फलानाले बोलेछ, अब त्यसो भए हाम्रो जनताको कुरा होइन, म उसँग सल्लाह लिन्छु भनेर हामीले कुद्ने, त्यही हो त। अनि दक्षिण एसियामा त्यत्रो साम्राज्यवाद हुँदाखेरि पनि एउटा स्वतन्त्र स्वाधीन रहेको नेपाल, जसको हजारौँ वर्षको एउटा इतिहास छ, अनि यो देशका नेताहरू हामी जनप्रतिनिधि भन्नेले गर्ने काम त्यही हो त। अर्काले छलफल गरिदियोस्, अर्काको हामी चाहिँ राय परामर्श लिन्छौँ। त्यही भएर यो 70 वर्षसम्म आज नेपाल अस्थिर छ। त्यही गरेर यहाँका कतिपय नेताहरूले आफ्नो स्वविवेक, नेपाली जनताको अन्तस्करणको धुकधुकी सुन्नुभन्दा पनि तपाईँलाई भने जस्ता कुरा सुनेर त्यसका पछि पछि लागेर पनि स्थिति बिग्रेको भन्ने त राजनीतिक विज्ञ र विश्लेषकहरूको भनाइ छ नि त नेपालमा आज।
ठिकै छ, प्रधानमन्त्री पुष्पकमल दाहाल केही दिनमै भारत भ्रमणमा जाँदै हुनुहुन्छ, के हुनुपर्छ प्राथमिकता? अझ त्यो कुरा त आउने होला, संविधान संशोधनको चिठी पठाएको भन्नेसम्म त मिडियामा आइसक्यो।
मैले त व्यवस्थापिका संसदमा भनिसकेँ, यदि त्यस्तो चिठी पठाएको हो भने त्यो यो व्यवस्थापिका संसद नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न निकायलाई जानकारी हुनु पर्यो। मैले त्यो माग पनि गरेको छु। यद्यपि पछि सरकारको तर्फबाट त्यसमा संशोधनको कुरा लेखिएको छैन भन्ने स्पष्टीकरण आएको छ। अर्को कुरा, कुनै पनि देशको प्रधानमन्त्रीले, कुनै पनि देशको नेताले बाहिर अर्को देशमा जाँदा आफ्नो देशको सर्वोपरि हितलाई ध्यानमा राखेर काम कारवाही गर्छ, गर्नुपर्छ। वर्तमान प्रधानमन्त्रीको भ्रमणको सिलसिलामा पनि उहाँले त्यसै गरी गर्नुपर्छ भन्ने नेकपा एमालेको ठहर हो, माग हो। मलाई लाग्छ सम्पूर्ण देशभक्त नेपालीको कुरा हो। अब यस सम्बन्धमा उहाँले संविधान संशोधनको प्रसङ्गका कुराहरू नेपालभित्र छलफल गर्नुपर्दछ, नेपाली जनताले संशोधन गर्नुपर्छ। हाम्रा सबै मित्रहरू, भारत लगायतका मित्रहरूले हामीप्रति सद्भाव दिन सक्दछन्। हामी दुईटै देशको हितका कामहरू गरौँ भन्ने कुरामा म पनि प्रश्न छु। हेर्नुहोस्, कुनै देशसँग न्यु खोज्न जाने त होइन नि, तर नेपाली जनताले आफ्नो बारेमा आफै निर्णय त गर्नु पाउनु पर्यो नि। हामी संविधान लेख्ने, यत्रो संविधान सभा दुई दुईटा गठन गरेर अर्बौं खर्च गरेर गर्ने हामी नेपाली जनता, अनि संविधानको धारामा के लेख्ने भनेर अरूले भन्ने कि हामीले भन्ने? यो कुरामा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले हेक्का राख्नुपर्दछ। नेपाल र भारतको सम्बन्ध भनेको संविधानमा लेखे बमोजिम मैले अघि नै भने, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्तहरू, पारस्परिक सम्मान र हितको आधारमा अगाडि बढ्छ भन्ने कुरामा उहाँ स्पष्ट हुनुपर्छ र सोही बमोजिम उहाँले काम गर्नुपर्छ भन्ने नेकपा एमालेको भनाइ हो।
मधेस केन्द्रित दलहरू आफ्ना केही मागहरूलाई लिएर संविधान संशोधन हुनुपर्छ, हामी मूलधारमा आउँछौँ, निर्वाचनमा आउँछौँ भनिरहेका छन्, तर तपाईँहरू नै संविधान संशोधनको औचित्य छैन भन्दै हुनुहुन्छ।
औचित्य छैन पनि भनेका छैनौँ, उहाँहरूलाई ल्याउनु हुँदैन पनि भनेका छैनौँ। हामी सरकारमा छँदा हामीले उहाँहरूसँग अनेक चरण वार्ता गऱ्यौँ।
प्रधानमन्त्री
त्यति बेला पनि एउटा कार्यदलको म संयोजक जस्तै थिएँ। हामीले काम गऱ्यौँ।
तपाईँ योभन्दा अगाडिको कार्यदलमा पनि हुनुहुन्थ्यो, त्यो कार्यदलमा हुँदाखेरि तपाईँहरूले मधेसका मागहरूलाई कसरी सम्बोधन गर्नेतर्फ प्लानिङ गर्नुभएको थियो र अहिले के भयो?
उहाँहरूसँग हामीले बारम्बार भन्यौँ, तपाईँहरूले संविधान संशोधनको कुरा के कसरी हेर्नु भएको छ? यदि कुनै पनि संविधानको धाराले नेपाली जनताको अधिकारलाई कुण्ठित गरेको छ भने कहाँनिर कुण्ठित गरेको छ भन्नुहोस्। नेपाली जनताको हक हित, नेपालको स्वाभिमान र स्वतन्त्रताको कुरामा कहीँनिर कमजोरी छ भने भन्नुहोस्, हामी त्यो कुरा हेर्न तयार छौँ। त्योभन्दा अगाडि समानुपातिक समावेशको कुरा उठाइयो संविधानको धारा 42लाई लिएर। यद्यपि त्यो थियो हेर्नु संविधानमा, तर यसलाई स्पष्ट पार्नु पर्यो भन्दा हामीले त्यसलाई स्पष्ट पार्यौँ। 4 महिनाभित्रमा संविधानका दुईटा धाराहरूमा संशोधन भयो। हामीले त्यस्तो एकदमै कट्टर भएर समाधान नगरौँ भनेको होइन नि, तर त्यति बेला के भन्यो भने ती दुईटा विषयमा समाधान गरियो भने स्थिति सहज हुन्छ भन्यो, तर सहज भएन, नयाँ कुरा उठाइयो। त्यसकारण आज पनि नेकपा एमाले त्यसमा ध्यान नदिने, यसमा कुनै मतलब नराख्ने भनेको होइन। संविधान भनेको, हामी नेता भनेको, सरकार भनेको देशको सर्वहितको लागि हो, अधिकारको लागि हो, स्वाभिमानको लागि हो, स्वाधीनताको लागि हो, सामाजिक सद्भाव, शान्ति सुव्यवस्थाको लागि हो। अनि यिनै कुराहरू खलबलिन्छन् भने कुनै काम गर्दा अनि त्यो काम गर्नुको औचित्य के छ?
थोरै लचक हुनुभएको त मैले यही महसुस गरेँ, किनकि पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओलीले पत्रकार सम्मेलन गरेर संविधान सभा संसद भवनबाट बाहिरिँदाखेरि पनि पटक पटक भन्नुभएको थियो, तर तपाईँ आज भनिराख्नु भएको छ कि औचित्य पुष्टि भयो भने संविधान संशोधन गर्न सकिन्छ।
त्यो संशोधन भनेको म 4-5 कुरा भन्छु जो संविधानमै लेखिएका छन् र नेपाली जनताले भनेका छन्। देशको सार्वभौम सत्ता, स्वतन्त्रता, सार्वभौमता, अखण्डता, यो विविधतायुक्त नेपाली समाजको एकता, हाम्रो गरिमा, स्वाभिमानमा कुनै पनि आँच नआउने गरी कहाँ कहाँ ती विषयलाई अलिकति अझ प्रश्न पार्नुपर्छ, त्यो कुरा पहिले ल्याउनु पर्यो, तब त्यसको कुनै संशोधनको के हो भन्ने कुरा हेर्न सकिन्छ। ती कुरा के पनि नभन्ने, संशोधन गर्नु पर्यो भनेर हल्ला गर्ने र अझ कतिसम्म भन्ने भने संविधान सर्वस्वीकृत हुनु पर्यो। संविधानभन्दा कोही सर्वस्वीकृत भएको छ? भारतमा भएको छ, अमेरिकामा भएको छ? अनि अहिले म प्रश्न गर्न चाहन्छु, मधेसी मोर्चाका कतिपय नेताहरूको उहाँहरू हवाला दिइरहनु भएको छ। नेपालमा सुशील कोइरालाजीले संविधान सभाको कार्यकक्षमा तत्कालीन माओवादीबाट फुटेर गएको मोहन वैद्यजीले नेतृत्व गरेको पार्टीलाई गोलमेज सम्मेलन गरौँ भनेर उहाँ पर्खिनु भएको थियो। म पनि थिएन, म त्यति बेला पनि कार्यदलको त्यो सबै चाँजो पाँजो मिलाउनेको सदस्य थिएँ, तर उहाँ आउनु भएन। आज पनि त्यो समूह, त्यो पार्टी बाहिर छ, अरू पनि समूह बाहिर छन्। त्यसो भए म यो सर्वस्वीकृत संविधान बनाएपछि मात्रै यो कार्यान्वयन हुन्छ भन्ने महानुभावहरूलाई प्रश्न गर्न चाहन्छु। त्यसो भए मोहन वैद्यजी लगायतका समूहहरूको अस्वीकृतिलाई उहाँहरू के भन्नुहुन्छ? त्यसो भए उहाँहरूले स्वीकृति नहुन्जेलसम्म अब स्थानीय चुनाव हुँदैन, प्रतिनिधि सभाको चुनाव हुँदैन, राष्ट्रिय सभाको चुनाव हुँदैन, हाम्रो संविधान कार्यान्वयन हुँदैन। त्यसो भए उहाँहरूले जवाब दिएको खै? त्यसकारण यो कुरा गरेर नेपाली जनताले निर्वाचित गरेको संविधान सभाले लोकतान्त्रिक प्रक्रियाबाट जारी गरेको संविधानलाई कार्यान्वयन गर्नुको सट्टा यसमाथि प्रश्न चिन्ह उत्पन्न हुने गरी स्थिति सिर्जना गर्नु भनेको कतै राजनीतिक रिक्तता सिर्जना गर्ने, रिक्तता सिर्जना गरेर त्यहाँ कसैका कुआकांक्षाहरूलाई पुरा गर्ने षड्यन्त्र त हुँदै छैन भनेर नेकपा एमाले थायी कमिटीमा प्रश्न गरेको कारण त्यसैले हो।
अनि मधेसी मोर्चालाई बाहिर राखेर हामी निर्वाचन संविधान कार्यान्वयन गर्ने प्रक्रियामा जाने त त्यसो भए
यो कसले बाहिर राख्ने भनेको छ? मलाई खुसी लागेको छ। अहिले मधेसी मोर्चा र गठबन्धनका नेताहरू त सत्तापक्ष हो, उहाँहरूले सुशील कोइरालालाई पनि मत दिनुभयो, सत्तापक्ष उभिनुभयो। अहिले मत दिएर उहाँहरू त संसदका समितिहरूको सदस्य हुनुहुन्छ, संसदमा भाग लिनु भएको छ, त्यसका प्रक्रियामा मतदान गरिसक्नुभयो, उहाँहरूलाई कसले बाहिर राखेको छ? उहाँहरू त प्रक्रियामा आउनु, उहाँ त सत्तापक्ष हो, हामी हो विपक्षहरू। त्यसकारण उहाँहरूलाई बाहिर राख्ने भन्ने त प्रश्नै उठ्दैन नि। उहाँहरू चुनावमा भाग लिनुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, आफ्ना नीतिहरूलाई औचित्य साबित गर्नुहोस्, जनताको बहुमत प्राप्त गर्नुहोस्, यो देशमा शासन सत्ता सञ्चालन गर्नुहोस्, कसले बाहिर राख्ने भनेको छ?
अहिलेको सरकार सत्तारूढ दलहरू मधेस केन्द्रित दलहरूसँग उनीहरूका माग सम्बोधन गर्छौँ भन्दैछन्, छलफल हुँदैछ, सहमतिका दस्तावेज तपाईँले थाहा पाइसक्नुभयो सरकार गठन हुँदाखेरि। अनि सीमाङ्कनका विषयमा जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र र समानुपातिक समावेशी भनेर त उनीहरूको माग हो मधेस केन्द्रित दलहरूको।
समानुपातिक समावेश छँदैछ नि। म फेरि दोहोऱ्याउँछु, मैले सायद पहिले पनि भने जस्तो लाग्छ, नेपाल मात्रै यस्तो देश हो संसारमा जहाँ सेना र गुप्तचरमा समेत समानुपातिक समावेशको आधारमा भर्ती हुन्छ। कुनै देश छ नेपाल बाहेक? भारत छ, अमेरिका छ, जापान, बेलायत, कुन छ? समानुपातिक समावेशी त्योभन्दा हुन्छ के? सार्वजनिक लाइफ जीवनमा हुन्छ भनेको छ। नेपाल जस्तो मुलुकले साँच्चै भन्नुहुन्छ भने मौलिक अधिकारको यति लामो सूची तय गरेको छ, संसारमा बिरलै मात्रै पाइन्छ। अनि त्यो छैन भनेर हल्ला पिट्नुको अर्थ के हो भन्दाखेरि नेपाली जनताले लेखेको संविधानलाई कार्यान्वयन हुन नदिने षड्यन्त्र, यसप्रति सम्पूर्ण लोकतन्त्रमा विश्वास गर्ने देशभक्त नेपालीहरूले एकदमै सजग हुनुपर्छ, सचेत हुनुपर्छ।
संविधान कार्यान्वयनतर्फै जाउँ। तपाईँलाई थाहा छ अब 16 महिना निर्वाचन आयोगले त 6 महिनाभित्रमा हामीलाई चाहिने आवश्यक ऐन कानुन उपलब्ध गराऊ भनिसक्यो, त्यो समय पनि गइसक्यो। कसरी भनेको समयमा निर्वाचन हुन्छ त?
हो, त्यही भएर हामीले के भनेका थियौँ त्यति बेला आरम्भमा भने पहिले स्थानीय निकायको निर्वाचन गरौँ, त्यस सम्बन्धी हामीले कानुन ल्यायौँ, मन्त्री परिषदबाट पारित गरेर हामी अगाडि बढ्न लागेका थियौँ। तर नेपाली काङ्ग्रेसले भन्यो हुँदैन, स्थानीय निकायको निर्वाचन गर्न मिल्दैन, के गरौँ त, स्थानीय तहको गर्नु पर्यो। त्यसपछि हामीले के भन्यौँ भने जिल्लाबाट लिने जुन प्रतिवेदन छ त्यसलाई साउनभित्र लिइसक्ने र प्रतिवेदनको लागि फागुन कुर्ने होइन, आयोगले एकदमै अगाडि ल्याउने र स्थानीय तहको छिटो निर्वाचन गर्ने, मङ्सिरमा गर्ने भनेर हामीले कार्यतालिका ल्यायौँ। तर मैले अस्ति बालुवाटार बैठकमा देखेँ, नेपाली काङ्ग्रेसका नेताहरू भन्नुहुन्छ स्थानीय निकायको निर्वाचन गरौँ, सरकारको नेतृत्व गर्ने माओवादी केन्द्र भन्छ होइन अब स्थानीय तहको गरौँ, चैतमा गरौँ। अनि सबै दुनियाँलाई थाहा छ, जनतालाई थाहा छ, माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको बिचको भएको सहमतिमा चैत महिनामा प्रधानमन्त्री फेर्ने भनेको छ। मन्त्री बनाउन कति सकस हुन्छ हामी सबैलाई थाहा छ। अनि उहाँहरू चैत महिनामा प्रधानमन्त्री फेर्ने, चैत महिनामा चुनाव गर्ने, यो सहजै पत्याउन सकिने कुरा छ र। त्यसैले हामी त यी सबै निर्वाचनहरू हामीले जुन कार्यतालिका बनाएको थियो, सरकारले पहिले दिएको थियो, त्यो कार्यतालिकामा परिवर्तन गर्नुपर्ने कारण के पर्यो सरकारले अहिलेसम्म भनेको छैन र उहाँहरूले समग्र कार्यतालिका पनि जनताको अगाडि ल्याउनु भएको छैन।
मङ्सिरमा गर्ने भनेर।
उहाँहरू ल्याउनुहोस्, हामी त जिम्मेवार रचनात्मक भूमिका खेल्न तयारै छौँ नि। तर हामीलाई चिन्ता के छ भन्दाखेरि उहाँहरू कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। 14 बुँदे सहमति पनि भङ्ग गर्यो, 16 बुँदे सहमति पनि भङ्ग गर्यो। अब अहिले फेरि उहाँहरूले कानुन पनि कुनै ल्याउनु भएको छैन र बैठकमा कुनै ठोस प्रस्ताव पनि उहाँहरूले प्रस्तुत गर्नुभएको छैन। त्यसो नगर्नुहोस् भन्ने पो हाम्रो भनाइ हो त।
एउटा उखान छ, बिरालाको घाँटीमा कोले घन्टी बान्ने। नहुने निर्वाचनका लागि हामी निर्वाचन गर्छौँ, निर्वाचन गर्छौँ भनिरहेका छौँ। त्यसो भए त
हामी त ठोस कार्ययोजनाका साथ अगाडि बढेको थियौँ र बिरालाको घाँटीमा घन्टी हामीले झुन्डाइसकेका थियौँ र त्यो घन्टी बजिराखेको थियो। तर उहाँहरूले त्यो घन्टी बज्ने घन्टीमा बुझो कोच्ने भन्छ, त्यसलाई बन्द गरिदिनु भएको छ र उहाँहरू अनि बाहिर एउटा कुरा गर्ने, भित्र सरकारले कुनै पनि ठोस कार्ययोजना नल्याउने यस्तो चरित्र देखाइरहनु भएको छ। त्यो नगरौँ भनाइ हो हाम्रो।
त्यो बुझो कसरी निकाल्ने? त्यसो भए
त्यो बुझो निकाल्नलाई त अस्ति छलफलमा मैले बुझो निकाल्ने प्रस्ताव राख्दाखेरि त यो बाहिर यस्तो हल्ला भएर भीमरावले उल्टो चर्को कुरा गर्यो भनेर गलत प्रचार गरियो। मैले स्पष्ट शब्दमा कुरा गरेको, त्यहाँ कुनै मैले बिथोल्ने कुरा होइन, स्थितिलाई ठिक बाटोमा लैजाने मैले प्रस्ताव राखेको छु र सरकारलाई मैले प्रधानमन्त्रीको आँखामा आँखा हेरेर मैले कुरा गरेको थिएँ, तपाईँको छिटोभन्दा छिटो स्थानीय चुनाव गर्ने कार्ययोजना के हो यहाँ राख्नुहोस्। संविधान संशोधन तपाईँ भन्दै हुनुहुन्छ बाहिर अरू देशको राजधानीमा होइन, हामी संविधान निर्माता हौँ, हाम्रो अगाडि राख्नुहोस्। तपाईँका लक्ष्य, ध्येय, उद्देश्य, प्रस्तावनाहरू के छन् मैले भन्दाखेरि त्यो त राम्रो कुरा होइन र, प्रष्ट कुरा होइन र। त्यस्तो कुराले गर्दा वार्ता भाँडिन्छ भने त्यसो भए हामीले के भन्नु पर्यो भने हजुरले जे ल्याउनुहुन्छ हामीले आँखा चिम्म गर्छौँ, छाप लगाउँछौँ भन्नु पर्यो। त्यस्तो हुन्छ र? जबकि हाम्रो देश आज अघोषित नाकाबन्दीदेखि लिएर कैयौँ प्रकारका अप्ठ्याराहरूबाट गुज्रिरहेछ। अनि यति बेला पनि देशप्रति सचेत भएर, सजग भएर, आफ्नो राष्ट्रको हितप्रति सचेत भएर अगाडि बढ्नु आवश्यक होइन र?
तपाईँको यति कुरा सुनिसकेपछि त मेरो प्रश्न जस्टिफाई हुन्छ कि हामी गलत बाटोमा जाँदैछौँ अथवा अँध्यारो सुरुङतर्फ जाँदैछौँ, किनकि पहिलो संविधान सभा विघटन भएको हामीलाई राम्ररी थाहा छ। यतिखेर पनि यदि संविधान कार्यान्वयनतर्फ दलहरू नलागे हो भने त दशकौँदेखिको संविधान सभा मार्फत संविधान बनाउने प्रयास सफल भयो भने त्यो कार्यान्वयन नभयो भने समग्र प्रोसेस फेल हुन्छ।
विगतमा थुप्रै गल्तीहरू भएर त्यसमा जसले जातीयताको कुरा गर्यो, जसले दुईटा राष्ट्रियता गरेर देशलाई टुक्र्याउने जस्ता प्रस्तावहरू ल्याए, तपाईँलाई म सम्झना दिलाउँ, संवैधानिक समितिमा नेपालको नाम परिवर्तन गर्नुपर्छ भन्ने ल्याइयो, जबकि नेपालको नाम वैदिक कालमा समेत प्रयोग भएको छ, त्यहाँदेखि लगातार नेपाल भन्ने नाम प्रयोग भएको छ। नेपाल भन्ने नामै हटाइदिँदाखेरि यो देशको अस्तित्व कस्तो हुन्थ्यो होला संसारमा?
त्यो बीचमा त गजब गजब प्रस्ताव आए।
होइन, त्यो नेपालको नाम परिवर्तन गर्नु भन्नेमा तत्कालीन माओवादी पनि थियो, यो हेक्का रहोस्, मधेसी मोर्चासँग सम्बद्ध व्यक्तिहरू मात्र होइन। भनेपछि त्यति बेला गल्ती भएका छन्, गलत अभिव्यक्ति अवश्य गरेका छन् कतिले, त्यही भएर हामीले त्यसलाई सच्याउने भनेर तत्कालीन सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर अब उपरान्त यस्ता गल्ती गर्दैनौँ, हामी 6 महिनाभित्र सहमति गर्छौँ, सहमति हुन सकेन भने हामी प्रक्रियामा जान्छौँ। सबैले भने होइन, हस्ताक्षर गरे होइन, हस्ताक्षर गरेको कागज के त्यो अभिलेख यो इतिहासबाट गायब भइसकेर, तर अहिले फेरि त्यो गल्तीको पुनरावृत्ति गर्ने प्रयास हुँदैछ, त्यो नगरौँ भन्ने हाम्रो भनाइ हो। अँध्यारो सुरुङमा जाँदैन देश। हामीले संविधान सभामा यत्रो लामो समय लगाएर जुन संविधान बनाएका छौँ यसलाई कार्यान्वयन इमान्दारीका साथ गरौँ, नेपाली जनताप्रति हामी अब बेमानी नगरौँ भनेर भन्ने हो भने कसरी देश अँध्यारो सुरुङमा जान्छ? जाँदैन नि। तर संविधानलाई कार्यान्वयनको काममा आफै सरकार बाधक हुने, कहिले के भन्ने कहिले के भन्ने, सत्तामा रहेका दलहरू बाधक हुने, मधेसी मोर्चा पनि सत्ताधारी दल हुन् अहिले, उनीहरू नै बाधक हुने, अनि 3 गतेलाई कालो दिन बनाउने एउटा सत्ताधारी दल भन्छन्, अर्को सत्ताधारी दल काङ्ग्रेस र माओवादीले त्यसको जवाबै दिँदैन, उहाँहरूलाई मत हाल्ने अर्को सत्ताधारी दलले असोज 3 गतेलाई कालो दिन बनाउने भनेको उत्तर मैले बैठकमा पनि सोधेको छु। म आज सार्वजनिक रूपमा सोध्न चाहन्छु, नेपाली काङ्ग्रेस र वर्तमान प्रधानमन्त्री उत्तर दिनुहोस्, असोज 3 गते कालो दिन हो कि सेतो दिन हो कि उज्यालो दिन हो भनेर। यदि उहाँहरू उज्यालो दिन हुनुहुन्छ भन्नुहुन्छ भने सत्ताधारी दल मधेसी मोर्चाको खण्डन गर्नुहोस्, होइन उहाँहरूले नै कालो दिन भन्ने ठान्नुहुन्छ भने त नेपाली जनताले गम्भीर भएर सोच्नुपर्ने हुन्छ।
प्रसङ्ग उठाउनुभयो, यो देशमा प्रधान न्यायाधीशलाई ल्याएर सरकारको नेतृत्व सम्हालेको हामीसँग अनुभव छ। अझै चर्चा छ बजारमा यो प्रोसेस फेल भएपछि कुनै अमुक व्यक्ति कुनै अमुक समूह आएर नेतृत्व गराउने र अनि फेरि सहमतिका लागि प्रयत्न गर्ने भन्ने पनि हल्ला छ।
यदि कसैले त्यस्तो सोचेको हो भने त्यो नेपाली जनताप्रति धोका हो, नेपाल देशप्रति धोका हो र त्यो अत्यन्त गलत षड्यन्त्रकारी कुरा हो। मैले त्यति बेला पनि सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउन खोज्दा बैठकमा मेरो पार्टीभित्र यो नगरौँ भन्ने मत राखेको थिएँ। यदि गर्नै पर्ने बाध्यात्मक स्थिति हो भने कमसेकम पनि निवर्तमान प्रधान न्यायाधीशलाई ल्याउँ, यस्तो नगरौँ, यसले चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको शक्ति पृथकीकरणको सिद्धान्तलाई खण्डित गर्छ, यसले गलत सन्देश दिन्छ मैले भनेको थिएँ। तर मेरो मात्रै केही लागेन। तर अहिले यदि कसैले त्यस्तो कुरा सोचेको हो भने नेकपा एमालेको स्थायी कमिटीमा यस सम्बन्धमा छलफल भएको छ। यदि यस्तो षड्यन्त्र कसैले गरेको छ भने नेकपा एमाले नेपाली जनतासँग एकाकार भएर त्यस्ता षड्यन्त्रलाई विफल पार्न सक्रिय हुन्छ भन्ने हाम्रो पार्टीको निर्णय छ।
कार्यक्रमको अन्त्यमा यति तमाम असन्तुष्टिका कुरा गऱ्यौँ हामीले, सम्भावनाका कुरा गरौँ, कसरी सम्भव हुन्छ निर्वाचनहरू? हामी जुन स्पिडमा जाँदैछौँ, जसरी सङ्घीयता कार्यान्वयन गर्नका लागि हामीसँग समय छैन, जसरी जाँदैछौँ, जसरी कामहरू हुँदैछन्, तर त्यो डेस्टिनेसन टाढा छ, त्यो स्पिड म्याच गर्दैन, सम्भावनै छैन यो स्पिडमा गएर हामी संविधान कार्यान्वयन गर्ने, कसरी सम्भव छ?
हामी त्यो गति प्राप्त गर्न सक्छौँ। त्यो गति प्राप्त गर्नको लागि वर्तमान प्रधानमन्त्री, सरकारमा रहेका राजनीतिक दलहरूले विगतमा त्यत्रो मेहनतबाट, त्यत्रो परिश्रमबाट, त्यत्रो लगानीबाट जुन संविधान बनेको छ नेपालको संविधान, त्यो नेपालको संविधानलाई कार्यान्वयन गर्ने बाटोतिर जानु पर्यो। त्यो कार्यान्वयन गर्ने बाटोतिर जाँदा नेकपा एमालेको त्यसमा पूर्ण सहयोग हुन्छ। यसरी सरकार चलाउनेहरू र प्रमुख विपक्षी दल नै संविधान कार्यान्वयनमा एक भएर गएपछि तपाईँले चर्चा गर्नुभएको त्यो गति हामी प्राप्त गर्छौँ र सम्पूर्ण रूपमा हामी कार्यान्वयनमा जान्छौँ र देश कुनै पनि अप्ठ्यारोमा जाँदैन। तर त्यसो नगरी हामीले जुन अघि नै छलफल गऱ्यौँ, नेपाल र नेपालीका कुराभन्दा बाहिरतिर कान लगाउने, आफ्नो दिमागले भन्दा अरू प्रकारका कुराहरूबाट चल्ने, देशको सर्वोपरि स्वार्थ र हितभन्दा आफ्नो निहित स्वार्थको बन्दी हुने, अब त्यो काम कसैले गर्छ भने त अब त्यस्ता कुराले त जहिले पनि समस्या उत्पन्न हुन्छ नि त। त्यसैले त नेपाली जनताले सजग भएर आवाज उठाउनु पर्यो। हामी पनि नेकपा एमाले पनि त्यसमा सबै दललाई आफू पनि सचेत हुनु पर्यो, अरूलाई पनि सचेत गराउनु पर्यो भनेर त्यसैले छलफल गरेर निर्णय गरेको हो नि।
खास गरी सङ्घीयता, तपाईँ सुदूरपश्चिमबाट अखण्ड सुदूरपश्चिमका लागि के भयो तपाईँलाई थाहा छ, सुर्खेतमा के भयो त्यो पनि हामीलाई थाहा छ, कर्णालीमा के भयो, पछिल्लो पटक रसुवामा के भयो। यदि सङ्घीयतामा जाँदाखेरि त्यो जानुभन्दा अगाडि नै ट्रेलर त्यस्तो हामी देख्दैछौँ भोलिको दिनमा भनेपछि किन सङ्घीयतामा जाने, अथवा संविधानमा त हामीले व्यवस्था गरेका छौँ केही मूलभूत विषयहरूमा जनमत सङ्ग्रहमा जान सकिन्छ भनेर के सङ्घीयताको विकल्प खोज्न सकिँदैन? त्यसमा द्वन्द्व निम्ताउनु भन्दा त त्यो ठिक भएन।
तपाईँलाई सुदूरपश्चिमको छासो कुरा गर्नुभएको थियो अखण्डताको, म पनि त्यसमा समर्थक थिएँ, तर त्यो सुदूरपश्चिमको अखण्डताको कुरा मात्र थिएन, त्यो नेपालको राष्ट्रिय अखण्डताको कुरा थियो त्यो एक। दोस्रो, जहाँसम्म संहिताको प्रसङ्ग छ, अब संहिताको बारेमा विभिन्न टीका टिप्पणी मान्छेका धारणाहरू हुन सक्दछन्, तर यो संविधानमा अभिलेखित भइसकेका हुनाले फेरि यो कुरालाई नयाँ ढङ्गले हामीले 7 वर्ष बहस गरेका कुरालाई नयाँ ढङ्गले उठायौँ भने फेरि संविधानको कार्यान्वयन नभएर अघि तपाईँले सङ्केत गर्नुभएको त्यो अप्ठ्यारो स्थिति हाम्रो अगाडि आउन सक्दछ। त्यो स्थिति अगाडि नआओस् भन्नको लागि नेकपा एमाले भोलि भविष्यमा हामी फेरि सोचौँला, हेरौँला, संशोधन गर्नुपर्ने भए गरौँला, तर अहिले संविधानका प्रावधानहरूलाई हामी इमान्दारीका साथ कार्यान्वयन गरेर जाउँ, चाहे संहिताको कुरा होस्, चाहे अरू प्रावधान प्रस्तावनाका कुरा हुन् या जेसुकै होस् भनेर त्यसैले हामीले अहिले त्यो भनेका छौँ। किनभने फेरि हामीले यत्रो समय लगाएर बनाएको संविधानका फेरि त्यसलाई कोट्याएर त्यहाँ घाउ बनाउन थाल्यौँ भने त्यसबाट त रगत मात्रै बग्न सक्दछ। अब रगत नबगाउँ भन्ने हाम्रो धारणा हो।
तर भोलिका दिन कस्ता आउँदैछन् भन्ने त त्यो देखिरहेछौँ नि त हामीले।
म अहिले पनि के कुरामा आशावादी छु भने देशको सर्वोपरि हितलाई ध्यानमा राखेर जनभावना अनुसार गइयो भने, देशमा दिगो शान्ति र समृद्धिको दिशातिर जाने लक्ष्य अनुरूप पाइला चालियो भने, यसको लागि तीन प्रमुख दलहरू एक भएर गयो भने अहिले पनि हामी स्थितिलाई राम्ररी अगाडि बढाउन सक्छौँ भन्ने मेरो विश्वास हो। तर त्यसमा म दोहोऱ्याउँछु, फेरि दोहोऱ्याएको भन्ने नलागोस्, देशको हितभन्दा आफ्नो हित, आफ्ना कुराभन्दा अरूका कुरा, आफ्नो स्वाधीनताभन्दा स्वाधीनताको कुनै अर्थ नराख्ने, नेपालको प्राचीन सभ्यता र एउटा स्वाधीन पृष्ठभूमिलाई बिर्सिने, यसरी काम कारवाही गर्यो भने त अब त्यसले त समस्या निम्त्याउन सक्छ भन्ने कुरामा मलाई पनि चिन्ता छ।
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।